हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँलाई। आज म लोकसेवा आयोगले आर्थिक वर्ष 2079-80 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका लिएर आएको छु। धेरै साथीहरूले हाम्रो यो युट्युब च्यानलको भिडियोको कमेन्टमा लोकसेवा आयोगले परीक्षा कहिले लिन्छ, कुन विज्ञापन कहिले गर्छ भनेर धेरै साथीहरूले कमेन्ट गरेको मैले पाएको थिएँ र मैले चाहिँ तपाईँहरूलाई बारम्बार कमेन्ट मैले रिप्लाई पनि गरिराखेको थिएँ कि धेरै साथीहरूले यता प्रशासनको कहिले हुन्छ, यता अप्राविधिक तर्फको अनि यता प्राविधिक तर्फको इक्जाम कहिले हुन्छ, खरिदारको कहिले हुन्छ, नायब सुब्बाको कहिले हुन्छ, त्यसै गरी भेटनेरीको कहिले हुन्छ, विभिन्न खालका प्रश्नहरू साथीहरूले हामीलाई राखिरहनु भएको थियो र उहाँहरूलाई मैले विस्तृत रूपमा जानकारी दिइरहेको थिएँ। र जति साथीहरूले कमेन्ट गर्नुभएको थियो र हाम्रो रेगुलर हाम्रो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले आज धेरै कुराहरू यो भिडियोबाट थाहा पाउनुहुनेछ। र लोकसेवा आयोगले पहिले नै यो श्रावण 1 गते वार्षिक कार्यतालिका प्रस्तुत गर्ने गर्छ र यो वार्षिक कार्यतालिका अनुसार लोकसेवा आयोगले विभिन्न खालका नेपालका यो निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, व्यवस्थापकीय संसद सेवा तथा यो राष्ट्रिय मानवाधिकार सेवाका विभिन्न पदहरूमा चाहिँ यो विज्ञापन गर्ने गर्छ र विज्ञापन प्रकाशन गर्ने चाहिँ एउटा वार्षिक कार्यतालिका लोकसेवा आयोगले यो आर्थिक वर्षकै सुरुमा चाहिँ राखी नै हाल्छ यो। अनि आर्थिक वर्ष 2079-80 को पदपूर्ति सम्बन्धीको वार्षिक कार्यतालिका मैले लिएर आएको छु र यहाँ क्रम क्रस भन्ने अगाडि दिएको छ 1 2 3 भनेर, अनि त्यसै गरी श्रेणी दिएको छ। यो श्रेणी भनेको कुन श्रेणीको हो र यो के कुन पद हो भनेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी पदपूर्तिको किसिम भनेर दिएको छ। त्यसै गरी प्रतिशत निर्धारण भन्ने पनि दिएको छ अर्को कुरामा। त्यसै गरी विज्ञापन सूचना प्रकाशन भनेको चाहिँ कहिले हुन्छ भन्ने दिएको हो। अनि परीक्षा सञ्चालन मिति, यहाँ मिति नै तपाईँले ख्याल गर्दा हुन्छ। अनि लिखित परीक्षा नतिजा भनेको चाहिँ लिप नतिजा भनेको चाहिँ लिखित परीक्षा नतिजा भनेको हो। अनि अन्तर्वार्ता र सिफारिस भनेको छ। म तपाईँले आज सम्पूर्ण जानकारी दिनेछु र धेरै साथीहरूले हाम्रा भिडियोमा कमेन्ट गरिराख्नु भएको थियो कुन विज्ञापन कहिले खुल्छ भनेर। तपाईँले आज यो भिडियो हेर्नुभयो भने सायद धेरै कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। सुरुमा 1 नम्बरमा छ राजपत्राङ्कित विशिष्ट श्रेणी, यो बढुवा अन्तर्गत पर्दछ। बढुवा यो किसिम चाहिँ बढुवा रहेको छ। यसमा चाहिँ आवश्यकता अनुसार खुल्छ, यो यही नै भन्ने हुँदैन, तर आवश्यकता अनुसार चाहिँ यसमा चाहिँ विज्ञापन प्रकाशन हुने गर्दछ। 2 नम्बरमा छ राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र अप्राविधिक तथा यो अधिकृत प्रथम, यसमा चाहिँ खुल्ला र यो खुल्ला अनि त्यस पछाडि चाहिँ आन्तरिक प्रतिस्पर्धा, त्यसै गरी यो बढुवाको रहेको छ। अनि यसमा चाहिँ यसको विज्ञापन प्रतिशत निर्धारण चाहिँ यो भदौ र असोजमा हुन्छ। अनि त्यस पछाडि चाहिँ यो विज्ञापन प्रकाशन चाहिँ प्रत्येक वर्षको असोजको अन्तिम बुधबार हुन्छ। तपाईँले यति ख्याल गर्नुहोला, प्रत्येक वर्षको असोजको अन्तिम बुधबारै हुन्छ। त्यसै गरी यो यसको परीक्षा सञ्चालन भनेको चाहिँ मङ्सिरमा हुन्छ। अनि यो लिखित परीक्षाको नतिजा भनेको चाहिँ यो पुस र माघमा हुन्छ। त्यसै गरी अन्तर्वार्ता र सिफारिस चाहिँ फागुन र चैतमा हुन्छ। फागुन वा चैतमा है, फागुन र चैत भनेको फेरि यो दुईटा महिना नै हुन्छ भन्ने भएन कि फागुन वा चैतमा चाहिँ दुई महिनामध्ये एक महिनामा हुन्छ भन्ने बुझ्दा हुन्छ। अब 3 नम्बरमा छ राजपत्राङ्कित द्वितीय श्रेणी प्राविधिक र अप्राविधिक तथा शाखा, राजपत्राङ्कित द्वितीय श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत द्वितीय भनेको छ। यो खुल्ला अनि आन्तरिक प्रतिस्पर्धा तथा बढुवा। अनि यसमा चाहिँ यो प्रतिशत निर्धारण चाहिँ भदौ र असोजमा हुन्छ, भदौ वा असोजमा। त्यसै गरी विज्ञापन प्रकाशन चाहिँ असोज अन्तिम बुधबार हुन्छ। अनि परीक्षा सञ्चालन भनेको पुस वा मङ्सिरमा, पुस वा माघमा हुन्छ। त्यसै गरी लिखित परीक्षा नतिजा चाहिँ यो फागुन वा चैतमा हुन्छ। त्यसै गरी अन्तर्वार्ता र सिफारिस चाहिँ चैत वा वैशाखमा हुन्छ। त्यसै गरी 4 नम्बरमा छ स्वास्थ्य सेवा 11औं र 9औं भनेको छ। स्वास्थ्य सेवा 11औं र 9औं भनेको छ। यो खुल्ला र बढुवामा चाहिँ भदौ र असोजमा, भदौ वा असोजमा प्रतिशत निर्धारण हुन्छ। अनि त्यस पछाडि चाहिँ असोज अन्तिम बुधबार चाहिँ विज्ञापन प्रकाशन हुन्छ भने पुस वा माघमा चाहिँ परीक्षा सञ्चालन हुन्छ। त्यसै गरी यो फागुन वा चैतमा चाहिँ लिखित परीक्षाको नतिजा हुन्छ। अनि अन्तिम यो अन्तर्वार्ता र सिफारिस भनेको चाहिँ यो चैत वा वैशाखमा हुन्छ। अब तपाईँलाई जानकारी गराउँ, 5 नम्बरमा छ राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक तर्फको यो खुल्ला, आप्र अनि बढुवा अन्तर्गत पर्यो। यसमा चाहिँ असोज र कार्तिकमा प्रतिशत निर्धारण हुन्छ। अनि विज्ञापन प्रकाशन भनेको कार्तिक अन्तिम बुधबार हुन्छ। त्यसै गरी यो त्यस पछाडि चाहिँ यो नतिजा प्रकाशन चाहिँ यो नतिजा यो परीक्षा भनेको माघ र फागुनमा हुन्छ। अनि त्यसै नतिजा प्रकाशन भनेको लिखित परीक्षाको नतिजा प्रकाशन भनेको चैत वैशाखमा हुन्छ। अनि यो अन्तर्वार्ता र सिफारिस भनेको जेठ र असारमा हुन्छ। त्यसै गरी 6 नम्बरमा छ स्वास्थ्य सेवा आठौँ तह। स्वास्थ्य सेवा आठौँ तहमा खुल्ला प्रतियोगिता रहेको छ। खुल्ला प्रतियोगितामा चाहिँ यो असोज र कार्तिकमा प्रतिशत निर्धारण हुन्छ। अनि कार्तिक अन्तिम बुधबार चाहिँ विज्ञापन प्रकाशन हुन्छ। माघ वा फागुनमा यो लिखित परीक्षाको यो परीक्षा हुन्छ, लिखित परीक्षा होइन, परीक्षा नै हुन्छ। त्यस पछाडि चाहिँ यो चैत र वैशाखमा चाहिँ, चैत वा वैशाखमा चाहिँ के हुन्छ भन्दा यो लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। अनि जेठ वा असारमा चाहिँ यो सिफारिस तथा अन्तर्वार्ता हुन्छ। अनि 7 नम्बरमा छ स्वास्थ्य सेवा आठौँ तह, स्वास्थ्य सेवा सातौँ तह खुल्ला, आप्र अनि बढुवामा चाहिँ असोज र कार्तिकमा, असोज वा कार्तिकमा प्रतिशत निर्धारण हुन्छ। कार्तिक अन्तिम बुधबारै विज्ञापन प्रकाशन हुन्छ। अनि माघ फागुनमा, माघ वा फागुनमा यो परीक्षा हुन्छ। त्यसै गरी चैत वा वैशाखमा लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। अनि जेठ वा असारमा चाहिँ सिफारिस वा अन्तर्वार्ता हुन्छ। त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीय भनेको छ। यसमा चाहिँ खुल्लामा प्रथम चरण र द्वितीय चरण अनि बढुवामा चाहिँ आप्रमा चाहिँ बढुवा। अनि कार्तिक र मङ्सिरमा, कार्तिक वा मङ्सिरमा प्रतिशत निर्धारण हुन्छ। अनि नतिजा विज्ञापन प्रकाशन भनेको मङ्सिर, प्रत्येक वर्षको मङ्सिर अन्तिम बुधबार हुन्छ। त्यसै गरी तपाईँले ख्याल गर्ने पर्ने कुरा चाहिँ यो प्रथमको श्रेणीको यो खुल्लाको यो प्रथम श्रेणी खुल्लाको यो प्रथम चरणको माघ महिनामा यो परीक्षा हुन्छ। अनि फागुनमा चाहिँ नतिजा प्रकाशन हुन्छ लिखितको। अनि त्यसै गरी द्वितीय चरणको चाहिँ चैतमा, यो चैतमा चाहिँ यो के अरे परीक्षा हुन्छ। अनि जेठमा चाहिँ यो लिखित नतिजा, लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। अनि साउन भदौमा के हुन्छ भन्दा साउन भदौमा यो अन्तर्वार्ता वा सिफारिस हुन्छ। त्यस्तै गरी यो यसमा चाहिँ छ कि यो आप्र भनेको आप्र र यो बढुवामा चाहिँ चैतमा परीक्षा हुन्छ। अनि जेठमा लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। अनि साउन भदौमा के हुन्छ भन्दा साउन भदौमा अन्तर्वार्ता वा सिफारिस हुन्छ। अब तपाईँले 9 नम्बरमा रहेको छ राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम भनेको छ, सहायक प्रथम भनेको छ। अनि यसमा चाहिँ खुल्लामा प्रथम चरण र द्वितीय चरण अनि बढुवामा खुल्ला बढुवा छ। अनि खुल्लामा चाहिँ यो जे होस् सबै यो राजपत्राङ्कित अनङ्कित, राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथमको यो प्रतिशत निर्धारण मङ्सिर र पुसमा हुन्छ। अनि यो के अरे परीक्षा भनेको पुस अन्तिम बुधबार हुन्छ। पुस विज्ञापन है, विज्ञापन प्रकाशन भनेको पुस अन्तिम बुधबार हुन्छ। त्यसै गरी परीक्षा भनेको चाहिँ कहिले हुन्छ भन्दा यो प्रथम चरणको परीक्षा भनेको चाहिँ फागुनमा हुन्छ। अनि चैतमा नतिजा प्रकाशन हुन्छ। वैशाखमा परीक्षा हुन्छ यो द्वितीय चरणको। अनि साउन भदौमा चाहिँ नतिजा प्रकाशन हुन्छ। त्यसै गरी भदौ र असोजमा यो अन्तर्वार्ता वा के हुन्छ भन्दा अन्तर्वार्ता वा सिफारिस हुन्छ। त्यसै गरी 10 नम्बरमा छ राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक तर्फको खुल्लामा छ, खुल्ला वा बढुवा। अनि यसमा चाहिँ पुस वा माघमा प्रतिशत निर्धारण हुन्छ। अनि माघ अन्तिम बुधबार यो विज्ञापन प्रकाशन हुन्छ। वैशाख महिना चाहिँ परीक्षा हुन्छ। जेठमा लिखित नतिजा यो लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। अनि साउन वा भदौमा चाहिँ अन्तर्वार्ता वा सिफारिस हुन्छ। र यो 11 नम्बरमा छ स्वास्थ्य सेवा पाँचौँ तह। स्वास्थ्य सेवा पाँचौँ तहमा खुल्ला आप्र अनि बढुवामा चाहिँ पुस वा माघमा नतिजा, पुस वा माघमा चाहिँ प्रतिशत निर्धारण हुन्छ। अनि माघ अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ। वैशाखमा परीक्षा हुन्छ, जेठमा यो नतिजा प्रकाशन हुन्छ, साउन वा भदौमा यो अन्तर्वार्ता वा सिफारिस हुन्छ। अनि 12 नम्बरमा छ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय, खुल्लामा प्रथम चरण र द्वितीय चरण अनि बढुवा छ। यो खुल्लाको चाहिँ यो खुल्लाको प्रथम चरणको जेठ र असारमा यो जस भनौँ न यो प्रथम चरण द्वितीय चरण त्यस पछाडि चाहिँ यो जस यो राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय भनेको छ। यसको माघ र फागुनमा, माघ वा फागुनमा प्रतिशत निर्धारण हुन्छ भने फागुनको अन्तिम बुधबार, प्रत्येक वर्षको फागुनको अन्तिम बुधबार चाहिँ के हुन्छ भन्दा यो विज्ञापन प्रकाशन हुन्छ। त्यसै गरी यो खुलातर्फको प्रथम चरणको जेठ वा असारमा परीक्षा हुन्छ, भदौ वा असोजमा नतिजा प्रकाशन हुन्छ, असोज वा कार्तिकमा सिफारिस वा अन्तर्वार्ता हुन्छ। त्यस्तै यो राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीयको द्वितीय चरणमा चाहिँ जेठ यो वैशाखमा परीक्षा हुन्छ, असारमा नतिजा प्रकाशन हुन्छ लिखित परीक्षाको। त्यसै गरी यो बढुवा अन्तर्गत रहेको छ। बढुवा अन्तर्गतमा पनि खास त्यही हो, तपाईँले ख्याल गर्नुपर्ने कुरा त्यही नै छ। त्यसै गरी अब तपाईँले अर्को रहेको छ, अर्को छ यहाँ, अर्को तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तर्फको खुल्ला आप्र अनि बढुवा छ। अनि यसको प्रतिशत निर्धारण भनेको फागुन वा चैतमा हुन्छ। अनि प्रत्येक वर्षको चैत्र अन्तिम बुधबार भनेको के हुन्छ भन्दा यो विज्ञापन प्रकाशन हुन्छ। अनि जेठमा परीक्षा हुन्छ, असारमा यो नतिजा प्रकाशन हुन्छ अनि साउनमा अन्तर्वार्ता वा सिफारिस हुन्छ। त्यसै गरी 14 नम्बरमा छ स्वास्थ्य सेवा चौथो तह, स्वास्थ्य सेवा चौथो तह छ, खुल्ला हो। खुल्लामा फागुन वा चैतमा प्रतिशत निर्धारण हुन्छ अनि प्रत्येक वर्षको चैतको अन्तिम बुधबार भनेको नतिजा प्रकाशन हुन्छ। अनि जेठमा परीक्षा हुन्छ, असारमा नतिजा प्रकाशन हुन्छ अनि साउनमा अन्तर्वार्ता वा सिफारिस हुन्छ। 14मा 15मा छ अन्य छ, यो आवश्यकता अनुसार अन्य चाहिँ भइ नै राख्छ, लोकसेवा आयोगले यो बनाइ नै राख्छ। र साथीहरू कुरा के हो भन्दाखेरि जति पनि साथीहरूले लोकसेवा आयोग तयारी गर्नुहुन्छ तपाईँका लागि महत्त्वपूर्ण आजको भिडियो रहेको छ। यहाँ तल तपाईँले सानो अक्षरमा देख्न सक्नुहुन्छ, व्यवस्थापिका संसद सेवाका लागि मात्र अनि राष्ट्रिय मानवाधिकार सेवाका लागि मात्र भनिएको छ। अनि 1 नम्बरमा दिएको छ नेपाल सरकारबाट पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा त्यस सम्बन्धी काम कारबाहीहरू कार्यतालिका बमोजिम हुने छैन भनिएको छ। अनि फेरि तपाईँलाई यो रहेको छ कि आर्थिक वर्ष 2079-80 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका, अनि यो कार्यतालिका 2 रहेको छ। अगाडि मैले 1 को प्रस्तुत गरेको तालिका नम्बर 1 प्रस्तुत गरिसकेको छु, अब 2 प्रस्तुत गर्दैछु। अनि सुरक्षा निकाय तथा सङ्गठित संस्थाका विभिन्न पदहरू यो सुरक्षा निकायसँग सम्बन्धित रहेछ, तपाईँले ख्याल गर्नुहोला। यहाँ क्रमशः अगाडि यहाँ दिइ नै रहेको छ। त्यसै गरी निकाय वा पद यहाँ दिएको छ, पदपूर्तिको किसिम दिएको छ, अनि प्रतिशत निर्धारण अनि सहमति प्रदान, त्यसै विज्ञापन सूचना प्रकाशन, त्यसै गरी लिखित परीक्षा सञ्चालन, त्यसै गरी लिखित परीक्षा नतिजा प्रकाशन भनेर यहाँ कोलममा दिएको छ। सो यहाँ क नम्बरमा आर्थिक वर्ष 2078-79 का लागि विज्ञापनहरूको बाँकी पदपूर्तिको कार्यक्रम भनेर दिएको छ, पदपूर्ति कार्यक्रम भनेर दिएको छ। अनि यहाँ अमा भनिएको छ, अमा सुरक्षा निकाय, सुरक्षा निकाय अन्तर्गत अधिकृत क्याप्टेन, नेपाली सेनाको अधिकृत क्याप्टेनमा चाहिँ यो पदपूर्तिको किसिम आप्र खुला हो। अनि यो प्रतिशत निर्धारण भइसकेको छ, अनि यो विज्ञापन सूचना प्रकाशन भइसकेको छ, अनि लिखित परीक्षा भइसकेको छ। अनि चाहिँ यो लिखित परीक्षाको नतिजा आउन चाहिँ साउन र भदौमा आउनेछ। त्यसै गरी साउन वा भदौमा चाहिँ प्रकाशन हुन्छ भनिएको हो। अनि सैन्यको चाहिँ खुला हो यो। अनि यो प्रतिशत निर्धारण भइसकेको छ, विज्ञापन प्रकाशन भइसकेको छ, लिखित परीक्षा सञ्चालन यो पनि भइसकेको छ। होइन, लिखित परीक्षा चाहिँ यो हुन बाँकी छ है, साउनमा हुँदो रहेछ। अनि लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ साउनमै हुन्छ, नतिजा प्रकाशन पनि। अनि विभिन्न ट्रेडका प्राविधिक अधिकृत, यो आन्तरिक प्रतिस्पर्धा र यो खुल्लाबाट हुँदो रहेछ। यो प्रतिशत निर्धारण भइसकेको छ, विज्ञापन प्रकाशन पनि भइसकेको छ। अनि लिखित परीक्षा सञ्चालन चाहिँ साउन वा भदौमा हुन्छ। अब त्यसै गरी लिखित परीक्षा नतिजा प्रकाशनको असोज वा कार्तिकमा चाहिँ प्रकाशन हुन्छ नतिजा। त्यसै गरी नेपाल प्रहरी 2 नम्बरमा छ नेपाल प्रहरी। नेपाल प्रहरी अन्तर्गत प्रहरी निरीक्षक वा प्रहरी जवानको खुल्ला यो विज्ञापनको पदपूर्तिको किसिम चाहिँ यो खुल्ला नै हुँदो रहेछ अनि खुल्ला छ। अनि प्रतिशत निर्धारण वा सहमति प्रदान भइसकेको छ, विज्ञापन प्रकाशन भइसकेको छ, लिखित परीक्षा भइसकेको छ। अनि लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ साउन वा भदौमा हुन्छ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपालको चाहिँ यो प्राविधिक सशस्त्र प्रहरी निरीक्षक, प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक भनेको छ। पदपूर्तिको किसिम चाहिँ खुल्ला छ अनि प्रतिशत निर्धारण भइसकेको छ अनि सूचना विज्ञापन प्रकाशन भइसकेको छ। अनि लिखित परीक्षा सञ्चालन भदौ वा असोजमा हुनेछ। अनि लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ यो असोज वा कार्तिकमा हुनेछ। त्यसै गरी आमा छ सङ्गठित संस्था। 1 नम्बरमा छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, कृषि विकास बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, रेडियो प्रसारण सेवा विकास समिति, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल विकास समिति, नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, त्यसै गरी नेपाल राष्ट्र बैङ्क, नेपाल विद्युत प्राधिकरणका विज्ञापन प्रकाशन यो चाहिँ पद प्रतिशत के अरे यो पदपूर्तिको किसिम चाहिँ यो के अरे आप्र र खुल्ला हुँदो रहेछ। अनि प्रतिशत निर्धारण भइसकेको छ, विज्ञापन प्रकाशन भइसकेको छ अनि परीक्षा पनि भइसकेको छ। अनि साउन वा भदौमा चाहिँ नतिजा प्रकाशन हुन्छ लिखित चरणको। अनि 2 नम्बरमा छ नेपाल नागरिक उड्डयन प्राधिकरण अनि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवा आयोग, बिमा समिति, नेपाल टेलिकम। अनि यो परीक्षाको किसिम चाहिँ यो पदपूर्तिको किसिम चाहिँ खुल्ला के अरे आप्र र खुल्ला रहेछ। अनि यो प्रतिशत निर्धारण भइसकेको छ अनि विज्ञापन प्रकाशन भइसकेको छ। यो परीक्षा चाहिँ साउन वा भदौमा हुनेछ। त्यसै गरी नतिजा प्रकाशन पनि असोज वा कार्तिकमा हुनेछ। त्यसै गरी 3 नम्बरमा रहेको छ Nepal bank limited, Nepal stock exchange limited, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, साझा यातायात सहकारी संस्था लिमिटेड, कृषि विकास बैङ्क, कर्मचारी सञ्चय कोष, राष्ट्रिय परीक्षा बोर्ड, कृषि सामग्री कम्पनी लिमिटेड 2076 12 महिना 7 गते र 2077 8 महिना 30 गतेको विज्ञापन सम्बन्धित अदालतबाट फैसला भई आएमा, नेपाल दूरसञ्चार प्राधिकरण सम्बन्धित अदालतबाट फैसला भई आएमा। अनि पदपूर्तिको किसिम चाहिँ आप्र र खुल्ला हुँदो रहेछ। अनि प्रतिशत निर्धारण भइसकेको छ, विज्ञापन प्रकाशन भइसकेको छ, नतिजा यो के अरे ऊ परीक्षा हुन बाँकी छ। परीक्षा चाहिँ भदौ वा असोजमा हुनेछ अनि नतिजा प्रकाशन चाहिँ कार्तिक वा मङ्सिरमा हुनेछ। त्यसै गरी ख नम्बरमा छ आर्थिक वर्ष 2079-80 को, मैले अगाडि चाहिँ प्रस्तुत गरेको आर्थिक वर्ष 78-79 को चाहिँ हो यो पदपूर्ति हुन बाँकी, विज्ञापन प्रकाशन भइसकेको छ, सबै भइसक्यो। अनि परीक्षा चाहिँ कोही हुन बाँकी, कोही भइसकेको अथवा नतिजा आउन चाहिँ बाँकी रहेको सबैको। यो मैले आर्थिक वर्ष 2078-79 को प्रस्तुत गरेँ भने अब म आर्थिक वर्ष 2079-80 को पदपूर्तिको कार्यक्रम प्रस्तुत गर्दैछु। तपाईँले एकदम ध्यान दिएर हेर्नुहोला। अमा छ सुरक्षा निकाय। सुरक्षा निकायमा नेपाली सेना छ। नेपाली सेनामा विभिन्न ट्रेडका प्राविधिक पदका तथा बेल्लादार प्रथम पटक भनेको छ। अनि यो परीक्षाको किसिम आप्रा हो। अनि प्रतिशत निर्धारण साउनमा हुनेछ। अनि त्यसै गरी यो साउनमा हुन्छ। त्यसै गरी चाहिँ यो विज्ञापन प्रकाशन भदौ वा असोजमा हुन्छ। परीक्षा कार्तिक वा मङ्सिरमा, नतिजा प्रकाशन पुस वा माघमा। त्यसै गरी विभिन्न ट्रेडका प्राविधिक पदका लागि बिलदार प्रथम पटक भनिएको छ। यसमा खुल्ला हुन्छ, साउनमा यस खुल्ला हुन्छ यो पदपूर्तिको किसिम चाहिँ। अनि साउनमा यो प्रतिशत निर्धारण हुन्छ, भदौ असोजमा विज्ञापन प्रकाशन हुन्छ, कार्तिक वा मङ्सिरमा परीक्षा हुन्छ, पुस वा माघमा यो नतिजा प्रकाशन हुन्छ। त्यसै गरी सैन्य प्रथम पटक चाहिँ यो परीक्षाको किसिम पदपूर्तिको किसिम चाहिँ खुला हो। अनि यसमा साउनमा प्रतिशत निर्धारण हुन्छ। त्यसै गरी साउन वा भदौमा विज्ञापन प्रकाशन हुन्छ, असोज वा कार्तिकमा परीक्षा हुन्छ अनि मङ्सिर वा पुसमा चाहिँ के हुन्छ भन्दा नतिजा प्रकाशन हुन्छ। त्यसै गरी अधिकृत क्याप्टेनमा यो परीक्षाको किसिम चाहिँ पदपूर्तिको किसिम खुला हो। साउन वा भदौमा प्रतिशत निर्धारण हुन्छ, साउन वा भदौमा नै विज्ञापन प्रकाशन हुन्छ, त्यस पछाडि कार्तिक वा मङ्सिरमा परीक्षा हुन्छ अनि पुस वा माघमा चाहिँ नतिजा प्रकाशन हुन्छ। त्यसै गरी विभिन्न ट्रेडका प्राविधिक अधिकृत प्रथम पटक खुल्ला हुन्छ। त्यसै गरी भदौ वा असोजमा यो प्रतिशत निर्धारण हुने भयो। असोजमा चाहिँ यो के हुन्छ भन्दा विज्ञापन प्रकाशन हुन्छ, मङ्सिर वा पुसमा परीक्षा हुन्छ अनि माघ वा फागुनमा के हुन्छ भन्दा नतिजा प्रकाशन हुन्छ। त्यसै गरी विभिन्न ट्रेड प्राविधिक अधिकृत प्रथम पटक भनिएको छ। यसमा चाहिँ यो आप्र हुँदो रहेछ, आन्तरिक प्रतिस्पर्धा हुँदो रहेछ। अनि यसको नतिजा के अरे प्रतिशत निर्धारण भनेको भदौ वा असोजमा हुन्छ अनि विज्ञापन प्रकाशन असोजमा हुन्छ अनि परीक्षा मङ्सिर वा पुसमा हुन्छ अनि नतिजा प्रकाशन पुस वा माघमा हुन्छ। त्यसै गरी पदका पदिक बिलदार अधिकृत क्याप्टेन प्रथम पटक, यसमा परीक्षाको किसिम पदपूर्तिको किसिम चाहिँ आप्र हुँदो रहेछ। अनि त्यसै गरी प्रतिशत निर्धारण भनेको असोजमा हुन्छ। त्यसै गरी यो विज्ञापन प्रकाशन पनि असोजमै हुन्छ। त्यसै गरी लिखित परीक्षा चाहिँ यो कार्तिक वा मङ्सिरमा हुन्छ अनि यो नतिजा प्रकाशन भनेको पुस वा माघमा हुन्छ। त्यसै गरी विभिन्न ट्रेडका प्राविधिक अधिकृत दोस्रो पटक भनिएको छ, खुल्ला हुन्छ यसको पदपूर्तिको किसिम चाहिँ। अनि मङ्सिरमा यसको प्रतिशत निर्धारण हुन्छ अनि मङ्सिरमा विज्ञापन प्रकाशन हुन्छ। माघ वा फागुनमा के हुन्छ भन्दा माघ वा फागुनमा परीक्षा हुन्छ अनि चैत वा वैशाखमा यसको चाहिँ नतिजा प्रकाशन हुन्छ। त्यसै गरी विभिन्न ट्रेडका प्राविधिक अधिकृत दोस्रो पटकमा यसको चाहिँ आप्र हुँदो रहेछ। अनि यसको प्रतिशत निर्धारण मङ्सिरमा हुन्छ। त्यसै गरी विज्ञापन प्रकाशन पनि मङ्सिरमै हुन्छ। त्यसै गरी यो परीक्षाको मिति चाहिँ माघ वा फागुनमा हुन्छ अनि त्यस पछाडि चाहिँ यो सिफारिस वा नतिजा प्रकाशन चाहिँ चैत वा वैशाखमा हुन्छ। त्यसै गरी विभिन्न ट्रेडका प्राविधिक पदिक तथा बिलदारी दोस्रो पटक खुल्ला हुन्छ। खुल्लामा यो पुसमा प्रतिशत निर्धारण, पुसकै महिना यो विज्ञापन प्रकाशन, फागुन वा चैतमा के हुन्छ भन्दा फागुन वा चैतमा चाहिँ यो परीक्षा हुन्छ अनि परीक्षा को नतिजा प्रकाशन जेठ वा वैशाख वा जेठमा हुन्छ। त्यसै गरी विभिन्न यो सबै कुरा त्यही हो, तपाईँको लागि पनि यो आन्तरिक मात्रै हो, मैले यहाँ दोस्रोमा उल्लेख गर्न खोजेको। अनि यहाँ सैन्य दोस्रो पटक तथा अन्य विभिन्न ट्रेडका फलोवर्स रहेको छ प्रथम पटक। अनि यसको परीक्षा चाहिँ खुला नै हुन्छ। अनि फागुनमा प्रतिशत निर्धारण हुन्छ अनि फागुन वा चैतमा विज्ञापन प्रकाशन हुन्छ। जेठ वा वैशाखमा यसको के हुन्छ भन्दा परीक्षा हुन्छ अनि जेठ वा असारमा चाहिँ यसको के नतिजा प्रकाशन हुन्छ। अनि नेपाल प्रहरी अन्तर्गत रहेको छ। नेपाल प्रहरी अन्तर्गत तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने यो प्रहरी कार्यालय सहयोगीको यो खुल्ला हुन्छ। अनि प्रतिशत निर्धारण भदौ वा असोजमा हुन्छ। असोज वा कार्तिकमा यसको के हुन्छ भन्दा असोज वा कार्तिकमा यसको हुनुपर्ने कुरा भनेको असोज वा कार्तिकमा विज्ञापन प्रकाशन हुन्छ। त्यसै गरी मङ्सिर वा पुसमा परीक्षा हुन्छ, लिखित परीक्षा। माघ वा फागुनमा चाहिँ नतिजा प्रकाशन हुन्छ। त्यसै गरी प्रहरी सहायक निरीक्षकको खुला हुन्छ यो पदपूर्तिको माध्यम। अनि कार्तिक र मङ्सिरमा प्रतिशत निर्धारण हुन्छ। कार्तिक मङ्सिरमा विज्ञापन प्रकाशन हुन्छ। पुस वा माघमा परीक्षा हुन्छ अनि फागुन र चैतमा नतिजा प्रकाशन हुन्छ। त्यसै गरी प्रहरी जवान छ, प्रहरी जवानको खुला हुन्छ। त्यसै गरी कार्तिक मङ्सिरमा त्यही नै हो, कार्तिक मङ्सिरमा यो प्रतिशत निर्धारण हुने हो, बाँकी कुरा त्यही नै हो। अनि त्यसै गरी छ प्रहरी निरीक्षक छ, प्रहरी निरीक्षकमा यो खुल्ला हुन्छ। त्यसै गरी मङ्सिर वा पुसमा प्रतिशत निर्धारण हुन्छ। मङ्सिर वा पुसमा विज्ञापन प्रकाशन हुने हो। अनि माघ वा फागुनमा के हुन्छ भन्दा परीक्षा हुन्छ। त्यसै गरी चैत वा वैशाखमा चाहिँ यो नतिजा प्रकाशन हुन्छ। त्यसै गरी प्राविधिक सिनियर प्रहरी अधिकृतमा चाहिँ यो खुल्ला हुन्छ पदपूर्तिको माध्यम। अनि माघ वा फागुनमा प्रतिशत निर्धारण हुन्छ। माघ वा फागुनमा विज्ञापन प्रकाशन हुन्छ। चैत वा वैशाखमा के हुन्छ भन्दा चैत वा वैशाखमा परीक्षा हुन्छ अनि जेठ वा असारमा नतिजा प्रकाशन हुन्छ। त्यसै गरी प्राविधिक जुनियर प्रहरी जवान, प्राविधिक जुनियर प्रहरी अधिकृत यो त्यही नै हो तपाईँका लागि। अनि सशस्त्र प्रहरी बल नेपाल, यसमा चाहिँ सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक अनि साधारण समूह प्रथम पटक छ। यसमा चाहिँ खुल्ला हुन्छ यसको परीक्षाको यो पदपूर्तिको किसिम। अनि साउनमा प्रतिशतको निर्धारण हुन्छ। भदौ वा असोजमा विज्ञापन प्रकाशन हुन्छ। फागुन वा चैतमा के हुन्छ भन्दा फागुन वा चैतमा चाहिँ यो फागुन वा चैतमा नतिजा यो परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ। अनि वैशाख वा जेठमा चाहिँ नतिजा प्रकाशन हुन्छ। त्यस्तै गरी सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक प्राविधिक अनि त्यसमा प्रथम पटकमा चाहिँ यो खुला नै होस्, त्यही जो अगाडिको थियो यो साधारण समूहको त्यस्तै नै हो, पनि त्यही महिना नै हुने हो। तर यहाँ अलिकति चाहिँ यो फरक रहेछ, किनभने साउनमा प्रतिशत निर्धारण हुने भयो, त्यही सेम नै छ। भदौ असोजमा के अरे विज्ञापन प्रकाशन हुन्छ, सेम त्यही नै हो। मङ्सिर पुसमा चाहिँ यो लिखित परीक्षा हुँदो रहेछ अनि पुस माघमा चाहिँ नतिजा प्रकाशन हुँदो रहेछ। अनि यो सशस्त्र प्रहरी जवान प्राविधिक साधारण प्रथम पटकमा चाहिँ खुला हुन्छ यो पदपूर्तिको किसिम। अनि यो पुसमा प्रतिशत निर्धारण हुन्छ, पुस माघमा विज्ञापन प्रकाशन हुन्छ, फागुन चैतमा लिखित परीक्षा हुन्छ, वैशाख जेठमा यो नतिजा प्रकाशन हुन्छ। त्यस्तै प्रहरी सशस्त्र प्रहरी परिचर साधारण र प्रथम पटकमा चाहिँ खुल्ला पदपूर्तिको किसिम हो। पुसमा प्रतिशत निर्धारण हुन्छ, पुस माघमा विज्ञापन प्रकाशन हुन्छ, फागुन चैतमा नतिजा के अरे यो लिखित परीक्षा हुन्छ, चैत वैशाख जेठमा नतिजा प्रकाशन हुन्छ। त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, त्यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षक प्राविधिक दोस्रो पटक छ, खुल्ला हुने भयो पदपूर्तिको किसिम। अनि पुसमा यो प्रतिशत निर्धारण हुन्छ, पुस माघमा विज्ञापन प्रकाशन हुन्छ, फागुन चैतमा परीक्षा हुन्छ, वैशाख जेठमा नतिजा प्रकाशन हुन्छ। त्यसै गरी छ यहाँ, त्यसै गरी छ राष्ट्रिय अनुसन्धान विभागमा सहायक सूचकमा खुल्ला हुन्छ, यसको माध्यम पनि खुल्ला नै हो। अनि त्यसै गरी यो अनुसन्धान अधिकृतको पनि खुल्ला नै हुन्छ, अनुसन्धान सहायक पनि खुल्ला नै हुन्छ। राष्ट्रिय के अरे सहायक सूचकको साउनमा प्रतिशत निर्धारण हुन्छ। त्यसै गरी अनुसन्धान अधिकृतको पनि पुसमा यो प्रतिशत निर्धारण हुन्छ। त्यसै गरी अनुसन्धान सहायकको पनि पुसमै प्रतिशत निर्धारण हुन्छ। अनि सहायक सूचकको साउनमा यो विज्ञापन प्रकाशन हुन्छ। त्यसै गरी अनुसन्धान अधिकृतको पुस वा माघमा विज्ञापन प्रकाशन हुन्छ। अनि अनुसन्धान सहायकको पनि पुस वा माघमै विज्ञापन प्रकाशन हुन्छ। त्यसै गरी यो सहायक सूचकको चाहिँ भदौ वा असोजमा नतिजा के अरे यो लिखित परीक्षा हुन्छ भने कार्तिक मङ्सिरमा नतिजा प्रकाशन हुन्छ। त्यसै गरी अनुसन्धान अधिकृतको चाहिँ यो फागुन वा चैतमा परीक्षा हुन्छ, तर वैशाख जेठमा चाहिँ के हुन्छ भन्दा नतिजा प्रकाशन हुन्छ। त्यसै गरी अनुसन्धान सहायकको फागुन वा चैतमा लिखित परीक्षा हुन्छ अनि वैशाख वा जेठमा चाहिँ नतिजा प्रकाशन हुन्छ। त्यसै गरी सङ्गठित संस्थाहरू रहेका छन् यहाँ विभिन्न संस्थाहरू, यहाँ मैले पढेर सम्भव देखिनँ, तपाईँले खर्र हेर्नुहोला, भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ लास्टमा ईमा दिएको छ थप सङ्गठित संस्थाहरू अनि सुरक्षा निकाय तथा सङ्गठित संस्थाबाट रिक्त पद रितपूर्वक माग भई आएको अवस्थामा आयोगको निर्णय बमोजिम हुनेछ भनिएको छ। नोटमा तपाईँलाई तल के उल्लेख गरिएको छ भने अदालतको आदेश, फैसला तथा फैसला कार्यान्वयनको क्रममा उल्लेखित कार्यतालिकामा फेरबदल हुन सक्नेछ। अनि दुईमा पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धी संस्थाबाट सम्बन्धित संस्थाबाट हुनेछ भनिएको छ। यहाँ तपाईँलाई उल्लेख गर्न खोजेको कुरा के हो भने अहिले विभिन्न परीक्षाका विभिन्न लोकसेवा आयोगबाट लिइने पदपूर्तिहरूका विषयमा लोकसेवा आयोग सम्बन्धीका विभिन्न मुद्दाहरू सर्वोच्चमा परेका छन्। यी मुद्दाहरू सर्वोच्चमा परेका मुद्दाहरूको आदेश, फैसला अथवा यो निर्णयहरू नउन्जेलसम्म चाहिँ कार्यान्वयनमा आउने क्रममा चाहिँ केही न केही फेरबदल हुनेछ कार्यतालिकामा। जस्तो मङ्सिरमा भनेको पुसमा हुने, फागुनमा भनेको चैतमा हुने, चैतमा भनेको चाहिँ वैशाखमा हुने, यो केही न केही फेरबदल हुनसक्छ है भनिएको चाहिँ हो नोटमा। यसरी चाहिँ लोकसेवा आयोगले तपाईँलाई सचेत गराएको छ। खैर जे भए पनि तपाईँको समय धेरै छ र यो प्रत्येक वर्ष लोकसेवा आयोगले नियमपूर्वक खोल्ने हो, खोल्दै खोल्दैन भन्ने हुँदैन। त्यसैले तपाईँले चाहिँ नियमित रूपमा आफ्नो पढाइलाई ध्यान दिनुहोला र तपाईँको शैक्षिक सफलताको शुभकामना हामी व्यक्त गर्दछौँ। र तपाईँले आजको भिडियो हेर्नुभयो र यदि तपाईँ जुन जुन विषय जुन जुन क्षेत्रतिर तयारी गर्नुहुन्छ त्यही क्षेत्रमा तपाईँको सफलताको शुभकामना हामी व्यक्त गर्दछौँ। र हाम्रो भिडियो पुरा हेर्नुभयो भने कृपया एजुकेसन क्युरोलाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँ लोकसेवा तयारी गर्ने साथीहरूका लागि महत्त्वपूर्ण भिडियोहरू हामीले बारम्बार लिँदै आइरहेका छौँ। हवस् त साथीहरू, आजको भिडियोबाट भने हामी पनि छुटिन्छौँ। नमस्ते।